अब हामीमाझ रहिनन् दिग्गज गायिका आशा भोस्ले। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, गैरीखेतको सिरै हान्यो, मोहनी लाग्ला है लगायतका थुप्रै नेपाली कालजयी गीत गाएकी आशा भोस्ले अब पनि हामीमाझ रहिनन्।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
प्रसिद्ध भारतीय गायिका आशा भोस्लेको 92 वर्षको उमेरमा निधन भएको छ। मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा उपचारका क्रममा उनको निधन भएको भारतीय संचार माध्यमले जनाएको छ। आशा भोस्ले केही समयदेखि अस्वस्थ थिइन्। मुटु र श्वास प्रश्वासमा समस्या भएपछि उनलाई शनिबार आइसियुमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको जनाइएको छ। आशा भोस्लेका छोरा आनन्दले आइतबार दिउँसो यो खबर पुष्टि गरेका हुन्। आशा भोस्ले भारतीय संगीत उद्योगकी सबैभन्दा प्रतिष्ठित पार्श्व गायिका मध्ये एक मानिन्छिन्। उनले दशकौंसम्म हिन्दी चलचित्र संगीतमा आफ्ना सशक्त उपस्थिति जनाउँदै हजारौं गीत गाएकी थिइन्। आशा भोस्लेले थुप्रै कालजयी र सुमधुर नेपाली गीतमा समेत स्वर दिएकी छन्। उनले स्वर दिएका यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, गैरीखेतको सिरै हान्यो, मोहनी लाग्ला है लगायतका थुप्रै नेपाली गीत कालजयी छन्। उनको अन्तिम संस्कार भने सोमबार गरिने जनाइएको छ। नेपाली गीत संगीतमा आशा भोस्लेको नमेटिने छाप। आशा भोस्लेको निधनले भारतीय संगीतलाई मात्र नभई नेपाली गीत संगीतलाई पनि अपूरणीय क्षति पुर्याएको छ। नेपाली गीत संगीतसँग उनको नाता निकै पुरानो र प्रगाढ छ। उनले गाएका नेपाली गीतहरू आज पनि हरेक नेपालीको मनमुटुमा जीवित छन्। खास गरी नेपाली चलचित्रको स्वर्ण युग मानिने समयमा उनले दिएका कालजयी स्वरले नेपाली संगीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत पुर्याएको थियो। नेपाली चलचित्र माइती घरमा उनले गाएको यो हो मेरो प्राणभन्दा प्यारो माइती घर बोलको गीत नेपालको सांस्कृतिक पहिचान जस्तै बनेको छ। यो गीत आज पनि प्रवासमा रहेका वा स्वदेशमै रहेका नेपालीहरूका लागि राष्ट्रभक्ति र भावनाको प्रतीक मानिन्छ।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
संगीतकार जयदेवको संगीतमा उनले गाएको यो गीतले नेपाली संगीतका स्वर सम्राट नारायण गोपालसँग उनले गाएको युगल गीत मोहनी लाग्ला है नेपाली संगीत इतिहासकै सबैभन्दा चर्चित र लोकप्रिय गीतमध्ये एक हो। यी दुई महान कलाकारको स्वरको जादुले गर्दा यो गीत दशकौंसम्म पनि नयाँ पुस्तामाझ उत्तिकै लोकप्रिय छ। त्यस्तै आउन आऊ तिम्रो कसम, झझल्को लिएर आएछ सावन, किन बढ्दैछ ढुकढुकी, यस्तै रहेछ यहाँको चलन जस्ता दर्जनौं नेपाली गीतहरूमा आशाको स्वर सुन्न सकिन्छ।
बढ्दैछ।
उनले अमर गुरुङ, नातिकाजी, शिवशङ्कर जस्ता नेपाली संगीतका हस्तीहरूसँग सहकार्य गरेकी थिइन्। नेपाली भाषाप्रतिको उनको लगाव र स्पष्ट उच्चारणका कारण उनले गाएका गीतहरू सुन्दा कुनै विदेशी गायिकाले गाएको जस्तो महसुस नै हुँदैन थियो। नेपाल र नेपाली संगीतप्रेमी उनको अगाध प्रेम सधैँ प्रशंसनीय रह्यो। आशा भोस्लेको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शोक व्यक्त गर्दै उनलाई बहुमुखी आवाजकी धनी भनेका छन्। मोदीले सामाजिक सञ्जालमा लेखेका छन्, भारतकी सबैभन्दा प्रतिष्ठित र बहुमुखी आवाजहरूमध्येकी एक आशा भोस्लेजीको निधनले म स्तब्ध छु। उहाँको असाधारण संगीत यात्रा दशकौंसम्म चल्यो। त्यसले हाम्रो सांस्कृतिक विरासतलाई समृद्ध बनायो र विश्वभरका अनगिन्ती हृदयहरूलाई छोयो। प्रधानमन्त्री मोदीले उनीसँगका व्यक्तिगत भेटघाटहरूलाई स्मरण गर्दै अगाडि थपेका छन्, चाहे उहाँका भावपूर्ण धुनहरू हुन् वा जीवन्त रचनाहरू, उहाँको आवाजमा एउटा कालातीत चमक थियो। म उहाँसँगका भेटहरूलाई सधैँ सँगालेर राख्नेछु। उहाँका गीतहरू सधैँ मानिसको जीवनमा गुन्जिरहनेछन्।
बढ्दैछ। किन बढ्दैछ ढुक ढुक्की मुटुको।